हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
हे कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
सबैको ताली दुई हात उचाली उचाली फेरि।
हे कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। हे कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। कृष्णचन्द्र भगवानको हे कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। ए हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। ए कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। हातमा काम मुखमा राम कहिले नभुलौँ। हरि हरि हातमा काम मुखमा राम कहिले नभुलौँ।
जय बोलो श्री रामचन्द्र भगवानको,
जय हो
गण्डकी कोटि होमको, श्रीमद् भागवत महापुराणको।
जय
जय जय हो।
सबैजना आनन्दले बस्यो। अब कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमेकरूपा सहसा विरासते। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोर्वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्रीकृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभकथा। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद भागवत वाचन गर्ने मलाई जिम्मा प्राप्त भएको छ। अब यो श्रीमद भागवतको दिव्य ज्ञानको बारेमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्न खोज्दैछु। अब यो श्रीमद भागवत भने चाहिँ के होला? धेरै विद्वान विदुषीबाट यहाँले सुन्नुभएको छ। पोखरामा यति भागवत लागेको छ, यति महायज्ञ लागेको छ, यो सीमा साध्यै छैन। हाम्रो परम पूजनीय पिताश्रीले सुरु गर्नुभएको पोखरामा अहिले घर घरै टोल टोलै विद्यालय पछि मन्दिर पछि भागवतै भागवत लागेको छ, यज्ञ लागेको छ। म पोखरेली समस्त समादरणीय भक्त सज्जन र मलाई प्रविधिको माध्यमबाट कुना कुनामा हेर्नुहुने सज्जनलाई एउटा प्रश्न गर्छु। के भयो त्यहाँनिर? जोरको उठ्नुभयो नि, के भयो? आनन्दले बसौँ त अहिले घर घरै पुर्याउन हामी जाउँला, मुखले मात्रै है फेरि। सबैजना आनन्दले बस्यौँ। अब यो भागवत चारवटा अक्षरादि ब्रह्मबाट बनेको हो। यो भागवत शब्दको अर्थ भनेको के हो? सबभन्दा पहिला भागवत भने के होला? कोही हुनुहुन्छ? आउने, सुन्ने, नाच्ने, घरमा गएर पनि त्यही सुन्ने, रमाइलो गर्ने, त्यति मात्र भएर होइन नि। यहाँ आएपछि केही ज्ञान लिने। हेर्नुहोस्, श्रीमद् भागवतको सार के हो त भन्दाखेरि सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु, यही हो यसको सार। सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु, यसलाई श्रवण, मनन र कीर्तन भन्ने गर्छ। श्रवण भनेको सुन्नु, मनन भनेको मनमा लिनु, अनि गएर कीर्तन भनेको गाउने नाच्ने भने होइन। कीर्तनको अर्थ हुन्छ व्यवहारमा बदल्नु, चोर्न हुन्न भन्ने कुरा सुन्नु, सुनेपछि मनमा लिनु, ए चोर्न हुन्न भन्ने कुरा सोच्नु, मनमा लिएर कर्म गर्नु, अनि गएर चाहिँ त्यही अनुसारको काम गर्नु, त्यसलाई भनिन्छ कीर्तन। त्यही भएर भागवतले जीवनलाई बदल्ने आयाम दिएको छ। हेर्नुहोस्, मैले जति पटक भागवत वाचन गर्छु त्यति पटक भागवतलाई मैले नयाँ पाउँछु, नयाँ पाउँछु। अमेरिकामा कतिपटक गरियो होला, बेलायतमा गरियो, अस्ट्रेलिया युरोपमा गरियो, अङ्ग्रेजीमै भागवत वाचन गरियो, नेपालमा 600 भन्दा यज्ञ गरियो होला बढी, पोखरामा अलिक कम कम भएको हो मेरो। जहाँ जाँदा पनि भागवत भन्दाखेरि हरेक दिन मैले नयाँ अनुभूति गर्छु। यो भागवत भगवानको शक्ति हो, हरेक दिन नयाँ अनुभूति। यस्तो ज्ञानको गङ्गा म जस्तो अकिञ्चन, म जस्तो अल्पज्ञ, म जस्तो नजान्नेले यो दिव्य ज्ञानको बारेमा के भन्न सक्छु र? तैपनि यहाँहरूले के बुझिबक्सिया छ भागवत भनेको छ के होला? केही छ कसैको, बुवाहरूको केही छ, आमाको? महादीप्तौ सचिदानन्दे गतिर्यस्य लौकिके वर्णम सर्वशास्त्राणां तरणित भवर्णवाते। भाव भनेको अरू केही नभएर हजुरभित्रको ऊर्जा हो, ऊर्जा हजुरभित्रको शक्ति हो। भा दीप्तो तपाईभित्रको ज्योति छ जो हो, भा भनेको त्यो हो। त्यो ज्योतिलाई गति प्रदान गरिकन ग भनेको गति, अनि त्यसको बोध गराएर संसार चिनेर, आफू चिनेर, परमात्मा चिनेर त्यसबाट मुक्ति गर्ने अनि जीवनलाई मुक्त गर्ने, परमात्माको साक्षात्कार गराउने, परमात्माको सामिप्यमा लैजाने, भगवानको सान्निध्यमा लैजाने, सायुज्य मुक्तिमा जाने, त्यसलाई भनिन्छ भागवत। सामान्य अर्थमा कसै कसैले के भन्ने गरिरहेका छन् भने भा भनेको तपाईँको सङ्कल्प हो, भा भनेको सङ्कल्प, ग भनेको गति, ब भनेको बन्धन वर्णन र त्यसबाट ता, त भनेको तार्न। तपाईँको भावना जो छ भावनालाई गति प्रदान गरिकन त्यो संसारको भावबाट मुक्त गरिदिने त्यो सार भनेको भागवत। तपाईँले जे सङ्कल्प गर्नुभयो, जे इच्छा गर्नुभयो, जे कामना गर्नुभयो, त्यो कामना परिपूर्ण गर्ने, त्यसलाई भनिन्छ भागवत। सामान्य अर्थ भनेको त्यही भएर जे कल्पना गरे पनि भागवत लगाउने चलन छ। पुम्दीकोट बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, सराङकोट बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, गण्डकी कोटी सफल बनाउनु पर्यो, भागवत लगाउनु पर्यो। कहाँ जानुभयो गुरु? खै चिन्तामणि गुरु यहाँबाट जाँदै हुनुहुन्छ, सम्मान गरौँ तालीले सबैले। गुरुसँग कहिले अमेरिका, कहिले नेपाल, कहिले कहाँ भेट हुन्छ, जय होस्। कहिले अस्ट्रेलिया, जय होस्। जय बोलो भागवत भगवानको। ऋषेश्वरी शौनकादिलाई सुत पौराणिकले दिएको ज्ञान श्रीमद् भागवतको यो ज्ञानमा वास्तवमा भागवतको अर्थ भनेको भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। मलाई सबैले हेर्नुहोस् त एकपटक, सबैले एकछिन ध्यान दिएर सुन्नुहोस् है त। कथालाई ध्यान दिएर सुन्नुपर्छ, बुझ्नुपर्छ। जीवन नाच्ने मात्र होइन। मसँग दुईटा नरिवल छ, दुईटा फल छ। मलाई ध्यान दिएर हेर्नु होला। मसँग दुईटा फल छ। यो दुईटा फलमा मैले एउटा फल दिएँ कसैलाई, एउटा फल मैले राखेँ, यो चाहिँ भयो अर्पण। मसँग दुईटा फल छ, त्यो दुईटा फलमा दुईटै फल दिएँ, त्यो चाहिँ हुन्छ समर्पण।
एउटा हुन्छ अर्पण, अर्को हुन्छ समर्पण। अब यो समर्पण भने के त भन्दाखेरि म केही होइन, हजुर नै हो परमात्मा, हजुरकै अंश हो म। जसरी गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूत सनातन। संसारमा मेरै अङ्ग हो, मेरो भन्दा भिन्न केही छैन, म भन्दा भिन्न केही छैन भन्ने ज्ञान अनि परमात्मा भन्दा भिन्न छैन भन्ने भावले जसले अगाडि बढ्छ, भाव भक्ति समर्पण भनेको त्यही हो। म भगवानको अंश हो, म भगवान परमात्माको सार हो, त्यही भएर उसमै समर्पित छु। ऊ भनेको सागर हो, म भनेको थोपा हो, ऊ भनेको पूर्ण हो, म भनेको अङ्ग हो, ऊ भनेको अंशी हो, म भनेको अंश हो। म चाहिँ परमात्माको रूप हो, यो परमात्मा भन्दा भिन्न छैन म भन्ने भावनालाई अगाडि बढ्छ। त्यही जो भक्ति भनेको त्यो हो। हरिराम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
ए यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको।
हरि बोल, जय राधे।
खै त ताली, पोखरेलीको ताली, दुई हात उचाले उचाले, फेरि पनि सबैको, सबै नाचौँ, सबै गाउँ।
यो पनि हरिको त्यो पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको।
जय हो। नाचौँ गाउँ आनन्द ल्याउँ, जय राधे,
यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। सारा संसार हरिको म पनि हरिको, सारा संसार हरिको म पनि हरिको।
जय बोलो भागवत भगवान को।
घर जान इच्छा भएको हो, घर जाने इच्छा हुने जति हात उठाइबक्सोस् त। ए घर जाने इच्छा हो, घर जाने मन लागेको छैन, 7 बजीसम्म बस्छु भन्ने चाहिँ उठाउनुहोस् त हात। ल अब 1 घन्टा चाहिँ कम्तीमा जान्छु म है। अब यहाँ हाम्रो पत्रकार महासङ्घका निवर्तमान सभापति हाम्रो विपुलजी लगायत अन्य व्यक्तित्वहरू आउनुभएको रहेछ, म त याद गरिनँ, क्षमा चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। यहाँहरूको आगमनले यो कोटी होमको गरिमा बढेको छ। यहाँहरू सबैलाई सम्मान अभाव छ। फेरि पनि प्रवचन। श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते तुदीय नाम ध्यानेन कथयसे स्वागतम्।
यो भागवत सम्बन्धी मैले ज्ञान प्रवाह गर्दै थिएँ यहाँलाई। अरू चाहिँ यो धेरै धेरै दिन लगाइन्छ, यो भागवत 7 दिन लगाइन्छ। ध्यान दिएर सुन्नु होला। यो 7 दिन भागवत किन लगाइएको छ भन्ने विषयको लागि 7 दिन भनेको जम्मा हाम्रो जीवन हो। 7 दिनभन्दा 8 दिन छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। जीवनमा जे जे गरे पनि 7 दिनमा गर्ने हो। हुर्कने 7 दिनमा, बढ्ने 7 दिनमा, पढ्ने 7 दिनमा, देश देशाटन गर्ने 7 दिनमा, उद्योग धन्दा गर्ने 7 दिनमा, जन्मने 7 दिनमा, मर्ने 7 दिनमा, रोग लाग्ने 7 दिनमा, बच्चा बच्ची पैदा गर्ने 7 दिनमा, विवाह गर्ने 7 दिनमा। यो 7 दिनभन्दा 8 दिन कहिल्यै जीवन छैन है। यो 7 दिन बदल्नुहोस्, जीवन बदलिन्छ। मैले बार बार भन्ने गरेको छु। श्रीमद भागवतलाई सप्ताह भन्ने चलिन्छ। सप्ताह भनेको 7, अ भनेको दिन, 7 दिन भनेको चाहिँ जीवन हो। 7 दिनको अर्थ जीवन। 7 दिन बदल्नुहोस्, जीवन बदल्न पर्दैन कसैले पनि। किनभनेदेखि 7 दिनमा एक एक दिन एउटा रुटिन बनाउनुहोस्। आइतबार चाहिँ म झुटो बोल्दिनँ भन्ने कल्पना गर्नुहोस्। मुखामुख गर्नुभएको छ, म त मनमनले आफ्नो कुरा गऱ्यो भन्नुभयो होला हो मनमनले। आइतबार चाहिँ म झुटो बोल्दिनँ, सोमबार चाहिँ म मांस भोजन गर्दिनँ, सकिएला भन्ने बित्तिकै जुरुक्क उठ्नुभयो त्यहाँनिर, छोड्न पर्छ भनेर होला हो। हेर यसो गर्नुभएको छ आमाले, दाँत नभागी आमाले चबाउनु नभएर छोड्या त होइन नि। उठाउनुहोस् त हात, छोड्ने जति उठाउनुहोस् त, 5-7 जना 10 जना। हेर कसै कसैले धेरै देखियोस् भनेर दुईवटा हात यसरी उठाउनु भएको छ। छोड्न गाह्रो भगवान्। एकजना आमाले चितवनमा यस्तै गर्नुभएको थियो, यसरी दुई हात उठाउनु भयो, आमा छोड्नुभयो भन्दा छोडी बाबु, चौटा चाहिँ छोडी झोल चाहिँ पिरहन्छु भन्नुभएको थियो, दाँत नभएर। अब ऋषेश्वर शौनकादिलाई सुत पौराणिक भन्नुहुन्छ, 7 दिन बदल्नुहोस्। सप्त भनेको 7, अह भनेको दिन, 7 दिन भनेको जीवन हो। एक एक दिन रुटिन बनाउनुहोस्। 7 दिनभन्दा 8 दिन तपाईँको जीवनमा कहिले पनि आउँदैन। 7 दिन बदल्ने भनेको जीवन बदल्ने। त्यही भएर अरू पुराणलाई धेरै दिन लगाइन्छ, श्रीमद भागवतलाई 7 दिन लगाउने चलिन्छ। त्यही भएर समस्त समादरणीय भक्त सज्जन, आज जे जस्तो भए पनि भोलिबाट हाम्रो प्रवचन सुन्नका लागि यो पण्डाल भर्ने जिम्मा हजुरको। अलि भक्त बढे पो अनि मच्ची मच्ची अलि चम्कन मन लाग्छ। भक्तै हुनुहुन्न अनि कसलाई सुनाउने, किन चम्किरहने? त्यही भएर भोलि चाहिँ एकजनाले जम्मा 20 जना ल्याउनुहोस्, धेरै नल्याउनुहोस् है, फेरि 21 जना हुँदैन है, 20 जनाभन्दा बढी नल्याउनुहोस्। अब यस्तो प्रभाव विषयबाट भागवत 7 दिन लगाइन्छ। त्यो भागवतले के गरिरहेछ भने हेर्नुहोस् विपुलजी, एकछिन तपाईँलाई मैले ध्यानाकर्षण गरेँ। म अङ्ग्रेजी साहित्यको विद्यार्थी, म विज्ञान पढेको मान्छे, म 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे भन्दा यहाँ अन्यथा लाग्ला। 5 वर्ष त बाइबल अध्ययन गरेको छु मैले। यहाँ पास्टरहरूले जत्तिकै बाइबलको बारेमा मलाई थाहा छ। अनि गएर कुरान अध्ययन गर्दैछु अहिले, मुस्लिमको धर्मग्रन्थ, बुद्ध दर्शनको विषयमा त प्रवचनै गर्ने मान्छे, अभिधम्म पिटकको बारेमा। बेलायत जाँदाखेरि, अमेरिका जाँदाखेरि बुद्ध दर्शनको विषयमा प्रवचनै गरिन्छ हामी। तर श्रीमद् भागवतमा यस्तो ज्ञान पाएको छु मैले कि सबैको सार संक्षेप। जसरी दुधको सार भनेको घिउ हो, जसरी उखुको सार भनेको चिनी हो, त्यसै गरिकन समस्त जीवनको सार भनेको भागवत हो। त्यही भएर हाम्रो 7 दिनको भागवत सुन्नका लागि पोखराका कोही भक्त सज्जन नछुट्नु होला, यति मेरो अनुरोध हो। तपाईँले आजको 7 दिनपछि हाम्रो श्रीमद् भागवतलाई पुरै ज्ञान ग्रहण गर्नुभयो, सुन्नुभयो भने केही न केही रूपमा तपाईँमा परिवर्तन आउनेछ। यो चाहिँ ढुक्क हो।
त्यही भएर हामी नचाउन भन्दा परिवर्तन गर्न हिँडेको। परिवर्तन कहाँ सम्भव छ? परिवर्तन चाहिँ मस्तिष्कमा सम्भव छ। शरीरमा परिवर्तन भएर हुँदैन। शरीर दुब्ला होला, मोटा होला, गोरो होला, कालो होला, रोग लाग्ला, त्यो मतलब हुँदैन। जब मन मस्तिष्कमा परिवर्तन हुन्छ त्यही हो परिवर्तन भनेको चाहिँ। त्यो परिवर्तनका लागि हामी हिँडेका छौँ। हामीले जीवन बुझ्ने तरिका फरक ढङ्गबाट बुझेका छौँ। अब हामीले जीवन बुझ्ने तरिका फरक ढङ्गबाट बुझ्नुपर्छ। जीवनलाई हेर्ने नजर, जगतलाई हेर्ने नजर अनि परमात्मालाई हेर्ने नजर। श्रीमद् भागवतमा यो तिनटै व्याख्या छ सज्जनहरू। जीवनको बारेमा, जगतको बारेमा, परमात्माको बारेमा यो दिव्य ज्ञान प्रदान गर्ने श्रीमद् भागवतको यथा ज्ञानको गङ्गामा हामी डुबुल्की मार्दैछौँ हामी। त्यही भएर यसलाई ज्ञान ग्रहण गर्नुहोला मेरो बिन्ती छ, कोही नजानोस्। कति बेर जाउँ? 15 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा, जति भनी बक्सन्छ। भोलि चाहिँ 11 बजेबाट है मेरो प्रवचन, फेरि भोलि 11 बजेबाट। कति बजेबाट? 10:30 भन्दा ढिलो नगरी बस्नुहोस् है, फेरि 12:30 बजीतिर आउने होइन नि, फेरि 10:30 बजे आउने। कति बजे? कतिजना ल्याउने रे? 21 जना हुँदैन है फेरि, एकजनाले जम्मा 20 जना ल्याउने। अब ऋषेश्वरी शौनक आदिलाई सुत पौराणिक भन्नुहुन्छ। अब यो श्रीमद् भागवत यस्तो ज्ञान छ नि, यसमा चाहिँ भक्ति छ, ज्ञान छ र वैराग्य छ। भक्ति भनेको के हो त भन्दाखेरि समर्पण, मैले भनिहालेँ। समर्पण भने मसँग दुई चिज छ, जे छ त्यो सबै चिज हजुरकै हो। श्रीमद् भागवतमा एउटा श्लोक छ क्या सज्जनहरू, न नाकपृष्ठं न च पादमिष्टं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ति यद् पाजरज प्रपन्नाम। हे मेरो भगवान परब्रह्म नारायण, मलाई केही पर्दैन भगवान, हजुरको प्रेममा मेरो जीवन लागिरहोस्। मलाई वैभव पनि चाहिन्न, घर पनि चाहिन्न, स्वर्गलोक पनि चाहिन्न, मुक्ति पनि चाहिन्न, राज्य पनि चाहिन्न, सम्पत्ति पनि चाहिन्न। हजुरको नाममा मेरो चित्त लागिरहोस्, हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ, मेरो जीवनको अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यति कुरा हो। त्यही भएर श्रीमद् भागवतले निष्काम कर्मयोगको व्याख्या गर्यो। निष्काम कर्मयोग भने बुझ्नुहोस्, यसलाई श्रीमद् भागवतले अहैतुकी भक्ति भन्ने गरेको छ। अहैतुकी भक्ति भने के हो त भन्दाखेरि जुन भक्तिमा चाहना हुँदैन, जुन भक्तिमा कामना हुँदैन, जुन भक्तिमा अभिलाषा हुँदैन, इच्छा हुँदैन, आकाङ्क्षा हुँदैन। हामी चाहिँ मन्दिर जान्छौँ, तालबारे जान्छौँ, अनि यतापट्टि गुप्तेश्वर जान्छौँ, उता माथि पुम्दीकोट जान्छौँ, अनि गएर चाहिँ बिन्दिवासिनी गएर भगवान् हे भगवती मलाई यस्तो गरिदेऊ है, परमेश्वर भगवान् मेरो छोराको चाहिँ भिजा लाओस् है, अमेरिका जान पाओस्, यति होइन हामीले भन्ने होइन। के भन्ने गरी बक्स्यास? मलाई सबैले ध्यान दिनुहोस् त, मसँग 100 रुपियाँको नोट छ, ध्यान दिएर सुन्नुहोस् है। हर कुरा अत्यन्त विज्ञानसम्मत, जीवनसम्मत, व्यवहारसम्मत। 7 दिनसम्म श्रीमद् भागवतलाई तपाईँले पुरै पान गर्न पाउनुहुन्छ। यहाँ आमा बाबाका कुरा भन्दा यहाँ जीवनका कुरा हुन्छन्, जगतका कुरा। हामीले जीवन बदल्ने हो, व्यक्तिको मस्तिष्क बदल्ने हो। त्यही हो गुरुको लक्षण, त्यही हो गुरुको धर्म। त्यसैले मसँग 100 रुपियाँ छ। 100 रुपियाँ मैले बिरौटामा गएर एउटा पसलमा गएर चाहिँ मैले 100 रुपियाँको नोट दिएँ कसैलाई, व्यापारीलाई। उनले मलाई सामान दिन्छन्, मैले दिएँ, उनले मलाई दिन्छन्। त्यो लेनदेन हुनु त्यो चाहिँ व्यापार हो, बुझ्नुहोस् है ध्यान दिएर। मैले पैसा दिएँ, व्यापारीले मलाई सामान दिन्छ। मैले पैसा दिन छोडेपछि व्यापारीले मलाई सामान दिँदैन, त्यसलाई भनिन्छ व्यापार। त्यसै गरी हे मेरो भगवान परमात्मा, हजुरलाई मैले भक्ति गरेको छु, पूजा गरेको छु, पाठ गरेको छु, त्यसको बदलामा मेरो रोग निको बनाइदेऊ, मेरो छोराको अमेरिका भिजा लगाइदेऊ, मलाई पोखरामा 3टा घर बनाइदेऊ भनेर भन्नु चाहिँ त्यो चाहिँ व्यापार हो। त्यही भएर भक्तिमा व्यापार हुँदैन। भक्ति गर्नुहुन्छ तपाईँ सच्चा भक्त हो भने तपाईँले कुनै कामना नराखेर, कुनै चाहना नराखेर, कुनै अभिलाषा नलिएर, कुनै कामना नगरिकन जसले अन्तर्हृदयबाट प्रभुको प्रेम गर्छ, भक्ति भनेको त्यही हो।
त्यही हो सच्चा भक्ति भनेपछि, त्यही हो निष्काम भक्ति भनेपछि। श्रीमद् भागवत यसलाई अकामं सर्वकाम वा मोक्षकाम उदारदेयं तीव्रेण भक्ति योगेन युजत पुरुषं परम। यही निष्काम भक्तिको आयाम हो यो। श्रीमद् भागवतले कल्पना गरेको यही निष्काम भक्ति, जसलाई अहैतुकी भक्ति भनिन्छ। यस्तो ज्ञानको गङ्गा मैले के व्याख्या गर्न सक्छु र सज्जनहरू? यसलाई मैले 19 वर्ष भयो श्रीमद् भागवत वाचन गर्न थालेको 63 सालदेखि, तर अहिलेसम्म भागवत मैले बुझेको छैन। हामी 2 महिना 3 महिना वृन्दावन गएर ट्रेनिङ लिएर अनि आएर म भागवत पढ्न जान्ने भएँ, कोही पनि जान्दैन भागवत। भागवत कि शुकदेव स्वामीले जानेका थिए कि परमहंसले जानेका थिए। हामी जस्ता अकिञ्चन, हामी जस्ता सामान्य जन यस्ताले के भागवत जान्छ? मैले के जानेको छु र? मैले त केही जानेकै छैन। तैपनि हामीलाई सुन्न यहाँहरू बस्नु भएको छ। हेर्नुहोस्, श्रीमद् भागवतले के भन्छ भने गुरुमा त त्यो अवस्था हुनु हुँदै हुँदैन। गुरुको लक्षण भनेको कर्तृत्व अभिमान रहित हुनुपर्छ। कर्तृत्व अभिमान रहित भनेको के हो त भन्दाखेरि म जान्ने हो, म सुन्ने हो, म जान्ने हो, म जस्तो जान्ने, म जस्तो सुन्ने, म गुरु हो, म फलानु हो, म चाहिँ ठुलो व्यक्ति हो, अरू चाहिँ सानै हो, त्यो भन्ने भावलाई कर्तृत्व अभिमान भन्छ। कर्तृत्व अभिमान भनेको कर्तृत्व म नै कर्ता हो, म नै ठुलो हो भनेर अहमता, त्यो अहमताको भाव त्याग गरेर जसले भगवत भक्ति गर्छ सच्चा गुरु भनेको त्यो हो। र जसले भगवत भक्ति त्यसरी गर्छ सच्चा भक्त भनेको त्यो। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने सुख दुखे समय कृत्वा लाभा लाभो जया जयो, जस्तो सुकै परिस्थितिमा पनि गडबड नहुने, मनलाई कहिल्यै पनि परिवर्तन नगर्ने, दिव्यतामा लैजाने, आनन्दले बस्ने, परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति नबिगार्ने, त्यही हो जीवन पद्धति। भागवतले त्यही बनाउन खोज्या। हाम्रो चाहिँ परिस्थिति एउटा घटना घट्छ अनि मन बिग्रिहाल्छ। आज फलानु बित्यो रे, हे भगवान फलानु बित्यो रे, लौने नि के गर्ने होला, एउटा घटना घटिरहेछ, हाम्रो मनस्थिति बिग्रिरहेछ। फलानुले यसो गर्यो अरे तिमीलाई गाली गलौज गर्यो, ए मलाई त्यसो भन्ने पख तँलाई, अर्काले भनेको छ, हाम्रो मनस्थिति बिग्रिरहेछ। फलानुले कुनै ठाउँमा बोलेको छ अनि गएर चाहिँ फेसबुकमा कमेन्ट गरेको छ, उसले बोलेको छ उसकै लागि हो नि, चाहिने चाहिने कमेन्ट गरेको छ, फलानु भनेको छ, यो भनेको छ, ऊ भनेको छ। हामीले नचाहिने चिजमा किन ऊर्जा खर्च गरे क्या? यही ऊर्जा भगवान्को नाममा खर्च गरे हुन्न, यही ऊर्जा प्रभुको प्रेममा खर्च गरे हुन्न, यही ऊर्जा अरूको टिका टिप्पणीको सट्टा भगवान्को भक्तिका लागि समर्पित गरे हुन्न। यही हो जीवन पद्धति, यही हो भगवत भक्ति भनेको चाहिँ। त्यसैले राजा परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान हो यो। हेर्नुहोस्, श्रीमद् भागवत प्रथम स्कन्धको पहिलो अध्याय। मैले कथासारलाई आज अत्यन्त विलम्ब भयो वाचन गर्नलाई, म ढिलो आएँ, त्यही भएर छोटो गरेर भनेको छु। यहाँहरूलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गर्न सक्नुहुन्छ, यो चाहिँ मेरो अनुरोध हो। यो चाहिँ मेरो अनुरोध, जस्तो सुकै प्रश्न गर्नुहोस्, हामी सकेसम्म उत्तर दिने प्रयत्न गर्नेछौँ। किनभने भक्तलाई सन्तुष्ट बनाउनु गुरुको धर्म हो, वाचकको धर्म हो। हामी भक्तलाई नचाउन मात्र होइन, भक्तको मस्तिष्कलाई परिवर्तन गर्न आएको हो। मैले बार बार भनेको छु। म 7 दिन वाचन गरेर गएर हाम्रो विजय कृष्णमूर्तिजी महाराजले मलाई बोलाउनु भयो, पोखरेली भक्तजनले मलाई विश्वास गरेर बोलाउनु भयो, अनि मेरो वाचनले एउटा व्यक्ति पनि परिवर्तन भएन भने मैले वाचन गर्नुको कुनै अर्थ छैन, मलाई सम्मान गर्नुको कुनै अर्थ छैन, मलाई फुलमाला लगाउनुको कुनै अर्थ छैन। मलाई फुलमाला लगाउने भनेको मेरो वाचन शैलीले कसैको परिवर्तन होस्, कसैको जीवन परिवर्तन होस्, कसैको मस्तिष्क परिवर्तन होस् भनेर हो। मैले वाचन गरेर एउटा मनोरञ्जनात्मक हँसाउने नचाउने मात्रै कर्म हुन्छ भने म गुरु बन्नुको सार हुँदैन। मेरो वाचनले, मेरो विचारले, मेरो सोचले, मेरो चिन्तनले, मेरो व्यवहारले एउटा व्यक्तिमा परिवर्तन आओस्, यही हो जीवनको उपलब्धि।